मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर। यो हामी 19 जनाको मात्रै आवाज होइन। त्यो देशमा पसिना बगाउने ठाउँ, पाखुरा बजार्ने ठाउँ नपाएर श्रमको उचित श्रम गर्न पाइने एउटा अभिलाषा बोकेर त्यसमा तस्करहरूको सेटिङमा परेर पकेट काटिएका युवाहरूको आवाज हो सदनमा गुन्जिएको आवाज। यो देशमा पसिना बगाउने ठाउँ नभएर विदेशिएका र विदेशमा भिजिट भिसाको नाउँमा अलपत्र परेका हाम्रा प्रिय युवा दाजुभाइ दिदीबहिनीको आवाज गुन्जिएको हो सदनमा। हाम्रा आवाज पचाउन नसक्नेहरूले माननीय सोभिता गौतमजीले कोही व्यक्तिप्रति इङ्गित नगरिकन प्रधानमन्त्रीका कार्यक्रममा नि त चलेछ नि त भन्दै गर्दा 2 दिनसम्म रोइलो गर्नेहरूले हिजोबाट त नाउँ नै भक्का भगा त प्रतिवाद गर्न सक्छौ? सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीले तथ्यमा नटेकी प्रमाण सङ्कलन नगरी तिमीहरूले जस्तो अरूले लेखेर दिएको चिर्केटो थर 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 हुँदै गरी पढ्ने गरेका छैन सदनमा। तथ्यमा टेकेर तथ्य खोजेर बोल्ने गरेका छ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हो भ्रष्टाचार विरुद्धको हाम्रो अभियान र हामीले थालेको र चालेको कदमबाट तिलमिलाएकाहरूले बेचैन झा समात्ते पश्चात आज 11 महिना भयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ अलि हाइलाइट गरिदिनु होला। बेचैन झालाई हिरासतभित्र बोल्नै नदिने कसले बना, बोली बन्द गरेर राखे कहिले हो? बेचैन झाको बोली आएको छैन बयानमा, हजुर, बोल्नै नसक्ने बनाएर राखेका छन्। हाम्रा पार्टी सभापतिले समातेर ल्याउनु भएका बेचैन झाको बोली बन्द गरा कसले हो? हो, ती बन्द गराउनेहरूलाई म खबरदारी हो भन्न चाहन्छु। भुटानी शरणार्थी काण्डको छानबिनका फाइल जसरी लुकाएर राखेका छौ, सङ्ख्या पुगेन हजुर, यसपटक सङ्ख्या पुगेन, 84सम्म सङ्ख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती